चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नीलकण्ठ तिवारी, तत्कालीन बाहुनडाँगी गाविसका अध्यक्षको रूपमा रहेर काम गरिसक्नुभएका नीलकण्ठ तिवारीसँग आज हामी समग्र रूपमा मेची नगरको विकास र हाम्रा जनप्रतिनिधिहरूको कार्यका विषयमा संवाद गर्नेछौँ। यस अर्थमा पनि हामी आज यो संवादलाई अलि महत्त्व दिइरहेका छौँ कि नीलकण्ठ तिवारीसँग लामो समयसम्म जनप्रतिनिधि भएर काम गरेको अनुभव छ। आजको विषय हाम्रो मेची नगर नगरपालिकाको विकास निर्माण जनमुखी भयो, हिजोका घोषणापत्र र सङ्कल्प पत्र अनुरूप हाम्रा जनप्रतिनिधिले काम गर्नुभयो या बाटो बिराउनुभयो, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गरिनेछ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको उठान यहीँबाट गरेँ। मेची नगर नगरपालिकामा 4 वर्षसम्म हाम्रा जनप्रतिनिधिहरूले, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूहरूले आफ्नो समय व्यतीत गरेर अहिले पाँचौं अर्थात् अन्तिम वर्षमा हुनुहुन्छ। तपाईँ हिजो पटक पटक जनप्रतिनिधिको रूपमा निर्वाचित रहनु भएको हुनाले अहिलेसम्म मेची नगर नगरपालिकामा भएका विकास निर्माणका कामहरूलाई कसरी तपाईँले हेर्नुभएको छ?
अब विकास निर्माणका काम चाहिँ सामान्य रूपमा भएकै छन्, तर सहर बजार केन्द्रित छन्, गाउँ केन्द्रित छैनन्। गाउँमा अलिअलि बाटोघाटो चाहिँ बने, तर बाटोघाटो मात्रै बनेर गाउँको विकास भएन नि त। गाडी घोडा त कुद्ने भए, तर गाउँमा मान्छे, श्रमजीवी मान्छे बस्छन्, किसान बस्छन्। गाउँमा अन्न उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, यो किसिमका वस्तुहरू उत्पादन गरेर बजार पठाउने, उनीहरूकोले आफ्नो जीवन निर्वाह गर्ने ठाउँ हो। अब त्यहाँ चाहिँ खास गरी कृषिवालालाई, खेती व्यवसायमा बसेका मान्छेलाई नभई नहुने जस्तो सिँचाइ, अब प्रविधि, माटो कस्तो छ त्यसको परीक्षण, कुन कुन मल चाहिन्छ, कहाँ पाइन्छ जस्ता कुरामा चाहिँ बजेट केन्द्रित हुन सकेन। पुल कलभर्ट, पुल त नगरपालिकालाई दिएन।
भनेको उत्पादनलाई जोड दिएन।
त्यो यस्तो भयो। अब हुन त अब गाउँ जोडिएरै नगरपालिका बनिएको छ होइन। पुराना चाहिँ अब जस्तो 14 नम्बरको अध्यक्ष चाहिँ त्यो गाविसको अध्यक्ष हुनुहुन्थ्यो शङ्कर पोखरेल होइन। अब गोपाल खड्का धुलाबारी गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो, तिलक नेउपाने बाहुनडाईको उपाध्यक्ष हुनुहुन्थ्यो, हर्क बस्नेत वार्ड अध्यक्ष हुनुहुन्थ्यो, पासाङ तामाङ चाहिँ वार्ड सदस्य हुनुहुन्थ्यो होइन। उहाँहरूको अनुभव चाहिँ सेयर गरिएन, उहाँहरूलाई गनिएन। दुई चारजना बस्ने, यसो बजेट बनाउने, जे हुन्छ त्यो पास गर्ने। अथवा
हिजोका पूर्व जनप्रतिनिधिहरूसँग पनि परामर्श भएन नि।
भएन मैले चाहिँ दुई चार ठाउँ भने यो बजेट चाहिँ 10 गते असारमा ल्याउने, 25 गते पास गर्ने, रातो ल्याउने पास गर्ने, हरियो ल्याउने पास गर्ने, कालो ल्याउने पास गर्ने जुन चलन चल्यो यो बेठिक हो। तपाईँले 1-2 महिना अगाडि, 2-3 महिना अगाडि सबैको सहभागिता हुने अनुभवी मान्छे, विषय विज्ञहरू, बजेट नीति कार्यक्रमको सरकारी लक्ष्य के हो त्यो जान्ने मान्छेहरू सबै राखेर एउटा बजेट मस्यौदा गर्ने अब समय मिलाइदिनुहोस्, बजेट मस्यौदा हुन्छ। त्यसबाट आएको कुरा चाहिँ त्यो सर्वसम्मत पनि हुन्छ, त्यसले सबै विषय पनि छुन सक्छ भनेर मैले सुनाएँ एक दुई ठाउँ भने साथीहरूलाई, त्यो कसैले जिम्मा लिनु भएन। ती मैले अघि भनेका अनुभवी साथीहरूको यसमा कुनै भूमिका रहन पाएन।
तपाईँलाई कस्तो लाग्छ, कस्तो खालको बजेट चाहिँ आउनु पर्थ्यो? जस्तो 4 वर्ष कार्यकालमा उहाँहरूले कृषिलाई, स्वास्थ्यलाई, शिक्षालाई, ग्रामीण पर्यटनलाई, त्यस्तै अहिले त तपाईँ आफै पनि सुपारी खेती सम्बन्धी चाहिँ एकजना विज्ञकै रूपमा पनि आउनुभएछ, लामो समय अनुभव गर्नुभयो, नेतृत्व गरिराख्नु भएको छ भनेको यी खालका नगदे बालीहरूका लागि भनेर नगरपालिकाले ठोस खालका कार्यक्रम ल्याए जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो खास कार्यक्रम ल्याएन भन्दाखेरि अब तपाईँले बिर्सिनुभयो भन्ने पनि कुरा हुन्छ। 1 करोड 15,000 सुपारीको बिरुवा किनिदियो नगरपालिकाले र बाँडियो। त्यो फलफुल तरकारी भन्ने के शीर्षकमा पैसा छुट्याएको थियो त्यसमा
ती बिरुवा मरे कि हुर्के भनेर फेरि सोधखोज भयो?
छैन। त्यस पछाडि तालिम गराउनका लागि जसले रोपे सुपारीको बिरुवा थियो, अलिकति मरिचको बिरुवा थियो, अलिकति तेजपातको बिरुवा थियो, उनीहरू के गरिरहेछन् भनेर उनीहरूलाई चाहिँ विषय विज्ञ ल्याएर तालिम गराउँ भनेर मैले प्रस्ताव हालेँ। त्यो यता न उता भयो। फेरि यो कोरोना सोरोना पनि आयो, पोहोर पनि त्यसै भयो। अहिले त मैले कोसिस पनि गरिनँ। अब यस्तो जटिल भयो नि, अब भन्दा साथीहरूको मन दुख्ला, भन्दा मन दुख्ला होइन।
होइन, साँचो कुरो भन्ने पनि तपाईँ एकजना मान्छे भएकोले।
म 2030 सालमा झापा जिल्ला पञ्चायतमा काम गर्थेँ, बैदार पदमा म कर्मचारी थिएँ। त्यति बेलादेखि म चन्द्रगढी सदरमुकाम त्यहाँको गतिविधि होइन, त्यहाँ माथितिर आर्मी बस्छ, यता पूर्वतिर हवाईजहाज आउँछ, त्यहाँ यता पश्चिमतिर सिडी साहब बस्नु भएको छ होइन। त्यो मैले अलिअलि अनुभव गरेँ बाहिर बाहिरबाट, भित्री कुरा त जानिँदैन। त्यहाँ अब सिडिओ अफिस भनेको कस्तो भने थुन्ने, गोली हान्ने, आदेश दिने, गएका मान्छेलाई हाटाउटो पार्ने, के अरे हल्दार कहिले कहिले जुन जवान हुन्छ सिडिओको गार्ड उसले थर्काउने, भित्र जाँदाखेरि चाहिँ नि जान नपाइने, यस्तो कहाँ राम्रो ठाउँ हो र भन्ने सिडिओ अफिसलाई बुझिन्थ्यो।
त्यसरी बुझिन्थ्यो।
बिचबिचमा अहिले जाँदाखेरि अहिले टोकन सिस्टम छ, मान्छेलाई त्यो माइकले भन्छ तपाईँ यति नम्बर रुममा जानुहोस्, फलानु मान्छे यहाँ जानुहोस्, यसो गर्नुहोस् भन्छ। हुँदा हुँदा अहिले चाहिँ त्यही 7-8 दिन अगाडि म छोरीको नागरिकता बनाउन गएँ। जाँदाखेरि त्यो टिकट चाहिँ लाइएन त्यो अनुसूचीमा, अनि भित्र गएपछि टिकट टाँसेर आउनुहोस् भयो। अब मैले सधैँ बुझिराखेको थिएँ भने बाहिर त्यो फोटो कपी कम्प्युटर र भएका मान्छेसँग किन्नुपर्छ, 15 पनि लिन्छन्, 20 पनि
फुटपाथमा कतिपय फुटपाथमा नाङ्लैमा पनि पाइन्थ्यो नि त पहिले।
पाइन्छ, अब 15 पनि लिन्छ, 20 पनि लिन्छ, अब त्यही ठाउँमा जानुपर्ने भन्ने सोचेँ। तर गार्डले के भन्यो, त्यहाँ पाइन्छ सर टिकट, त्यहाँ जानुहोस् न भनेर फेरि सिटी अफिसतिर गएँ। भित्र एउटा कोठामा एकजना कर्मचारी राखेको रहेछ, उहाँले टिकट दिनुभयो 10 रुपियाँ लिएर। अनि मैले तपाईँको व्यापार कि यो अफिसले राखेको भने यो अफिसले राखेको भनेर।
सेवा हो।
अब त्यो तुलना गर्दा हिजोको थुनछेक गर्ने ठाउँ अहिले पनि थुन्नु पऱ्यो भने त त्यही अफिसले आदेश दिनुपर्छ, गोली ठोक्नु पऱ्यो भने त्यसैले आदेश दिन्छ। त्यस्तो अफिसमा चाहिँ त्यसरी व्यवस्थित गर्न लागि छ। यहाँ त
नागरिक सेवा त्यसरी बढेर गयो, सेवाग्राहीलाई राहत भयो भनौँ न।
बढेर गयो, रात भयो केही न केही गरौँ भन्ने हुँदो रहेछ। अब यहाँ त के भने
त्यो त फेरि प्रशासनिक निकाय पर्यो नि त होइन?
कडा नि जिल्लाको प्रमुख, प्रशासनिक निकायहरूमध्येको प्रमुख होइन, अधिकार प्राप्त, अब फर्स्ट क्लास अफिसर बस्ने, सहसचिव स्तरको, अब त्यस्तो ठाउँ।
अधिकार प्राप्त ठाउँ।
अब यता यो भनेको त झत्ते झाम्रे, गरिब दुखी सुकुम्बासी, पढेको विद्वान धनी मानी सबैले भोट दिएर उहाँको योग्यता एसएलसी पास गरेको हुनुपर्नेछ भन्ने पनि छैन, एमए पास गरेको हुनुपर्छ भन्ने पनि छैन, साक्षर हुनुपर्छ
छैन, गोरो कालो यस्तो हुनुपर्छ भन्ने पनि छैन।
भन्ने पनि छैन। उहाँहरूले त जनमत लिने, जनमत लिन जाँदाखेरि त गाउँ गाउँ घर घरमा पुगियो, अवस्था त देखियो नि त। ती मतदाताप्रति चाहिँ उत्तरदायी हुनुपर्नेमा त्यस्तो देखिएन।
तर नि तपाईँको कुरा मैले अलिकति काटेँ कि यही प्रसङ्गमा ती सबै खाले मान्छेहरूले भोट दिएर पठाएको, त्यसमा पनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्नेहरूका पार्टीका पनि त मान्छे त त्यहाँ पुगे नि त होइन?
त्यो त पुगे मात्रै होइन, बहुमतमा छन्, हाम्रै पार्टीका हुन्, बहुमतमा छन्, तर बिर्से उनीहरूले।
त्यही त भनेको त। त्यो मुहार फेर्ने कुरातिर गएनन्।
त्यो मैले धेरै पहिले पञ्चायतकालमा असल पञ्च भन्ने एउटा पाठ मैले पढाएको थिएँ। त्यो प्रगतिशील साहित्यिक उसमा थियो, न्युज पेपरमा होइन, के अरे म्यागजिनमा थियो। एकदम राम्रो मान्छे कार्यकर्ता भयो, अनि ऊ साना साना पोस्टबाट जित्दै जित्दै ठुला पोस्टमा गयो। पछि ठुलो पोस्टमा गइसकेपछि चाहिँ उसले त्यो मेन ठाउँमा पुगेपछि उसले सबै तलका कुरा बिर्स्यो भन्ने थियो क्या। राम्रो त्यो पाठ अहिले छोड गऱ्यो भने अब कतिपय त कुरा मैले बिर्सेँ पनि होइन। अब अन्दाज गर्दा रापंश भइसकेपछि चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य भइसकेपछि चाहिँ बिर्स्यो भन्ने जस्तो थियो त्यो लेखमा। त्यस्तै भयो, गाडी घोडा भत्ता पारिश्रमिक सबै कुरा, अब फोन फान सबै चल्ने, उहाँहरूले चाहिँ नगरपालिकाको मान्छेले भनौँ मेयरले, उपमेयरले, वार्ड अध्यक्षहरूले, अरू मनोनित अप्रत्यक्ष निर्वाचित सदस्यहरूले भन्दाखेरि धेरै कुरा उहाँहरूको बिक्ने भयो। आफूलाई भोट दिने, गाउँमा बस्ने, मेरो पार्टी त्यो ठाउँमा पुऱ्याउने, मेरो पार्टीको भन्ने।
त्यो ठाउँमा पुर्याउने,
अब यहाँ अहिले राजनीतिमा खलबल भएको हेर्दाखेरि माथि नेतालाई पार्टी र आफ्नो छैन, अहिले त्यो जनतापछि प्रति त छैन छैन, पार्टीप्रति पनि रहेनछ नि त।
देश जनताप्रति त्यति धेरै
मनपरी पार्टी फुटाउने फुट्ने मनपरी, एमालेकै हेरौँ, सङ्घीय समाजवादीको हेरौँ, तपाईँको अब काङ्ग्रेसकै हेरौँ, सबैको त्यस्तै छ।
एमाले केही हेर्दा भइगयो नि होइन?
मिलेर देश र जनतालाई गर्ने भन्दा पनि आफ्नो कसरी हुने भन्ने छ। त त्यस्तो कुरा चाहिँ तल मतदातालाई लागु हुँदैन। एमालेको छ भने ऊ जहिल्यै एमालेको हित सोचेर बसेको छ, काङ्ग्रेसको छ भने जहिल्यै काङ्ग्रेसको हित सोचेर बसेको छ। त्यस्ता मान्छेले भोट दिएर ती ती पदमा पुर्याएका मान्छेले, मैले अघि भने नि मेरो कुराको जोड के भने इन्जिनियरिङ पढ्छ र लोकसेवा दिएर इन्जिनियर भएर आउँछ, उसको त तलब खाने र काम गर्ने हो। त्यस्तो त उहाँहरूको योग्यता होइन। एसएलसी, आइए, साक्षर, एमए, डाक्टर केही होइन। उहाँहरूको योग्यता भनेको जनताले विश्वास गर्ने हो। जनताले विश्वास गरेर त्यहाँ पुर्याएपछि जनताप्रति वफादार हुनुपर्ने, त्यो चाहिँ देखिएन। होला एकाएक सबै उस्तै हुनुहुन्न, तर कम र के रहेछ भने गाउँफर्क राष्ट्रिय अभियान भनेर पञ्चहरूले पनि चलाए। अब समाजवादी कुरा, गरिब दुखीको कुरा सबैले भनेका छन्, गरिबको कुरा, तर त्यता ध्यान पुगेन। त्यो चाहिँ भन्ने कुरा रहेछ, गर्ने चाहिँ आफूलाई मन लागेको गर्ने
मैले यहाँ जोडेँ जस्तो हिजोको दिनमा बाहुनडाँगी तपाईँको चाहिँ दुवागढी लगायतका गाविसहरू फेरि पनि यसमा समेटेर बृहत मेची नगर नगरपालिका बनियो होइन।
भन्ने हो।
तपाईँलाई के लाग्छ, हिजो बजेट पनि कम थियो होइन, समय पनि अब हिजो हिजो नै थियो भने त्यो तपाईँको आफ्नो अनुभवमा हिजो बाहुनडाँगी बनाउनका लागि तपाईँको जुन खालको एउटा परिकल्पना थियो, आज त्यो मेची नगरलाई अझ बढाउन सकिन्छ भन्ने अझै बृहत परिकल्पना पनि हुन सक्छ होइन। बितेका 4 वर्षमा मेची नगर नगरपालिकालाई दिगो रूपमा चाहिँ भनौँ न चिनाउनका लागि हाम्रा जनप्रतिनिधिले कस्तो भूमिका निर्वाह गर्नुभयो? मैले अघि पनि भने उहाँहरूको घोषणापत्र, सङ्कल्प पत्र अनि आफैले पनि कतिपय ठाउँमा गएर बोलेका कुरा ती त महत्त्वका हुन्छ नि त बोली त होइन। भने तपाईँलाई लाग्छ उहाँहरूले पुरा गर्ने दिशातर्फ लाग्नुभयो या ती घोषणापत्र सङ्कल्प पत्र बिर्सिनु भयो र आफ्नै भ्याउन्नमा चाहिँ उहाँहरू चल्नुभयो?
अब सबै बिर्सिनु भयो होइन, प्रायः चाहिँ बिर्सिनु भयो। उहाँले एउटा के भने
भनेको मुख्य मुख्य बुँदा बिर्सिदिनु भयो कि?
अब मुख्य मुख्य कुरै बिर्सिनु भयो त। गाउँमा खोइ को फर्क्यो त? गाउँमा त फर्किएको देखिएन अहिलेसम्म। तपाईँ 4 वर्षमा पनि एउटा एउटा बिचमा ग्राभल बाटोहरू बने, कता कति हिमपाइप लागे, कलभट बन्ने, तर सबैको घरमा जान सक्ने स्थिति छैन। अहिले पिचको कुरा छ, पिच बनाउने भन्दा विरोध गर्दो रहेछ, यो कस्तो मूर्ख रहेछ भन्ने कुरा पनि हुनसक्छ। तर एउटा वार्डमा कति किलोमिटर बाटो छ? थुप्रै छ होइन। थुप्रै अब बाटो प्लटिङ, मान्छेको बाक्लो बसोबास, घर बनाउनु पर्ने, सुविधाजनक हुनुपर्ने भन्ने हिसाबले थुप्रै ठाउँ बाटो खोलेको छ। त कम्तीमा पनि चाहिँ 200-300 किलोमिटर होला एउटा वार्डमा बाटो। अब त्यहाँ 2 किलोमिटर बनाएर के हुन्छ?
कालो पत्र हेर्न
कालोपत्र हेर्न हुन्छ, 2 वर्ष पछाडि त्यो भत्किन्छ। भत्किएपछि ग्राभल चाहिँ के हुँदो रहेछ भने वार्ड अध्यक्षलाई भनेर 1 ट्र्याक्टर 2 ट्र्याक्टर मागेर पनि हुन्छ, साह्रै सुनेन भने 4जना मिलेर 1 ट्र्याक्टर 2 ट्र्याक्टर किनेर ल्याउँ त हामीले पनि हालौँ भने त्यस्तो पुरपार हुन्छ।
पुरपार हुन्छ
पिच चाहिँ कसले गर्छ? गाह्रो छ, क्वालिटीको भन्दैन, त्यस कारण पछाडि
होइन। फेरि त 2 किलोमिटर पुर्याउँदा चाहिँ हुन्छ चाहिँ के त होला,
त्यही त हो, त्यही भनेको मैले। तर अब सुन्दा चाहिँ 2 किलोमिटर पिच बनाएको कुरा उसलाई मन पर्दो रहेछ, यो त खाल्डा हिँड्नुपर्छ भन्दो रहेछ भन्ने पनि अर्थ लाग्न सक्छ। तर त्यो सबै कुरा होइन। पहिला चाहिँ सबै ठाउँमा गाडी घोडा जान सक्ने, ग्राभलै बाटोलाई पनि
कम्तीमा एम्बुलेन्स चाहिँ जान सक्ने पनि त।
एम्बुलेन्स जान सक्ने, पुलिसको गाडी जान सक्ने। अब हामी शान्ति सुरक्षाको कुरा गर्छौँ नि त, सुदूर गाउँमा चोरी भयो, अब पुलिस जानु पऱ्यो, गाडी गएन भने कसरी चोर पक्रिन्छ त पुलिसले? त्यो ठाउँमा पुग्नु पऱ्यो, कति बेला के भएको, कताबाट गए, कतातिर गए भन्ने जस्तो हुन्छ नि त। त्यो त केही लोकेसन पीडित मान्छेले बताइदिएपछि उनीहरूले फलोअप गर्न सक्छ। त्यस्तै अब सरकारी मान्छे अब शिक्षाको गाडी लिएर चाहिँ पर दुर्गम ठाउँमा रहेको, अब दुर्गममा त साना विद्यालय हुन्छ नि त होइन, त्यहाँ मावि बन्ने विद्यार्थी पनि पुग्दैन, केही पनि हुँदैन त।
विद्यालय नै हेर्न जाला।
त्यहाँ आधारभूत अथवा प्रावि भनौँ त्यस्ता विद्यालय हुन्छन्। अब त्यहाँ शिक्षा अधिकारी पुग्ने हेर्ने, विद्यालय निरीक्षक पुग्ने हेर्ने पर्छ। त्यस्तै त्यस हिसाबले चाहिँ गाउँमा पहुँच पुर्याउनु पर्थ्यो सबैतिर।
भनेको नि त्यो 2 किलोमिटरलाई लाग्ने लागत, त्यो जुन पिच बनाउने लागतले चाहिँ कम्तीमा अरू बाटाहरूलाई अलिकति भए पनि स्तर उन्नति हुन्थ्यो होला नि त होइन।
निकै हुन्थ्यो, निकै भयो। किन 2 करोड छुट्याएको रहेछ एउटा बाटोलाई, एउटा वार्डलाई 15 दुना 30 करोड छुट्याएको छ। 2 करोडले अरू बढ्ता हुन्थ्यो। त्यो 2 किलोमिटर त के, अब 2 करोडले चाहन्छन् 20 किलोमिटरमा चाहिँ अप टु डेट गाडी हिँड्न सक्ने ग्राभलको बनाउन सकिन्थ्यो।
त्यही त तपाईँलाई के लाग्छ गर्नुपर्ने के थियो, गर्नु चाहिँ पर्ने? जस्तो कृषि ग्रामीण क्षेत्र बढी छ मेची नगरपालिकामा बजारभन्दा त होइन, तर ग्रामीण क्षेत्रका लागि चाहिँ एउटा छुट्टै खालको योजना तर्जुमा गरेर किसानलाई उत्पादनमा जोडेर, जस्तो युवा बेरोजगारै छन् उनीहरूलाई पनि कृषिमा जोडेर अथवा सानातिना लघु उद्यमहरूको चाहिँ व्यवस्थापन गरिदिँदाखेरि चाहिँ योजना ल्याइदिँदा चाहिँ हुन्थ्यो कि?
हुन्थ्यो नि, धेरै हुन्थ्यो। जस्तो तपाईँको के छ भने कृषिमै प्राथमिकता दिँदा होइन, त्यहाँ मल बिउ लिएर जान सक्ने ठाउँ होस्, फलेको टमाटर धान फेरि निकालेर लिएर बजारसम्म अथवा मिलसम्म ल्याउन सक्ने होस्, त्यो एउटा बाटोको हिसाबले हुनु पर्यो। अब नहर कुलो छ कि छैन, छ भने कच्ची अप्ठ्यारो बार बार लडिरहने, किसानले चाहिँ खेती गर्नुभन्दा पनि कुलै बनाउन जाइरहनु पर्ने छ भने त्यसको मर्मत गरिदिने, कुलो छैन भने एउटा कुलो निकालिदिने। अब अहिले प्रविधिले गर्दा डिप बोरिङ पनि हुन्छ, डिप बोरिङ गरिदिने समूहलाई हेरेर सम्भावित ठाउँमा अलिक खेती गर्ने खालका मान्छे, अन्न उब्जाउ हुने तरकारी हुने ठाउँमा चाहिँ सानो सानो अब जस्तो 50 बिघा भएकालाई डिप बोरिङ गरिदिने व्यवस्था रहेछ सरकारले। त त्यस्तो समूहमा छानेर पहिचान गरेर त्यहाँ त्यो भूमिगत सिँचाइ परियोजनामा लबिङ गर्दा पनि भयो। अब एउटा दोडा चाहिँ नगरपालिकाले एउटा वार्डमा राखिदिए पनि भयो नि त, त्यसले त आम्दानी बढ्छ, मान्छे चाहिँ रोजगार भयो, उसले त्यो भनौँ न गाडी घोडा लिएर हिँड्न सक्छ। सबै मान्छे 65% मान्छे किसान छन्, त उनीहरूको आम्दानी बढेन भने त्यो सुविधा हेरेर त बिचरा त्यो टुलु टुलु हेरेर बस्ने मात्रै हुन्छ नि त। त्यो सुविधा उपभोग गर्नको लागि पैसा चाहिन्छ, पैसा किसानले कृषि प्रणालीबाट आर्जन गर्ने हो, त्यो चाँजो मिलाइदिनु पर्ने। अब यसो उसो गर, अब यहाँ केही भएन विदेशै जान्छु भन्ने मान्छेलाई गाई पाल, सुपारी रोप, चिया रोप, तरकारी खेती गर, मकै रोप, मकैमा पनि राम्रो हुन्छ, मकैको आवश्यकता चाहिँ इन्डियाबाट पुरा भइरहेछ होइन, मकै खेती गर, धान खेती गर, अदुवा गर। अब अहिले बेसारै चाहिँ तपाईँको बजारमा बेसार पाइँदो रहेछ, त्यो बेसार जस्तो पदार्थ पाइन्छ केमिकल, त्यसले गर्दा मान्छे धेरै रोगी भएर अहिले बेसार खोजेर खान्छन् मान्छेले, गाउँको बेसार खोजेर सहरमा बस्ने मान्छेले पनि खान्छन्, बेसारै पनि फलायो भने फेरि बेसार फलाउन सजिलो के छ भने त्यसमा रोग व्याध कम लाग्छ।
त्यो त सुपारीकै बोटमुनि पनि लगाउँदो रहेछ नि त होइन?
हुन्छ नि। सुपारीको बिचमा चाहिँ अन्तर्बालीको रूपमा अब के अरे हर्दी, अदुवा, अरू तरकारीहरू, घाँसै टन्न लगाइदियो भने गाई पाल्यो भैँसी पाल्यो भने दही दुध भयो, फेरि मल भयो त्यो लगेर फेरि त्यहीँ हाल्यो, त्यो फेरि अझ राम्रो हुने भयो। गर्दा धेरै थोक हुन्छ। एउटा चाहिँ के भने पार्टीका पछाडि हिँड मात्रै भन्ने, पार्टीका मान्छेले पनि रोजगार हो नभन्ने,
ताली बजाऊ भन्ने।
ताली बजाऊ भन्ने, दङ्गा फसाद गर, ढुङ्गा हान, जसको जे छ शान्तिपूर्ण विरोध गर, अशान्तिपूर्ण गर, ढुङ्गा मुढा गर, अब जे सिकाउ त्यसरी सिकाउने। अनि रोजगारी केही नपाइने, पाए तिनै ठुला बडाका आफन्तले पाउने, नातागोताकाले पाउने, केही भएन भने गोरु बेचेको साइनो भन्छ नि, त्यस्ताले पाउने।
वरिपरि।
अनि त्यो त्यसै हिँड्ने मान्छेले नपाउने भएपछि विरक्तिन्छ, जसरी भए पनि निर्वाह चलाउनु पऱ्यो। यहाँभन्दा विदेश गएर ल्याइयो भने 40-50 हजार महिनाको पाइन्छ, यहाँ त के निश्चित छ र बाहिर पाइन्छ भनेपछि मान्छे उहाँ जान्छ। त्यसलाई रोक्ने किसिमको पनि कार्यक्रम बनाएर, जस्तो दुधको आवश्यकता भर्खर भर्खर पुरा हुन लाग्यो, मासुको आवश्यकता भर्खर पुरा हुन लाग्यो होइन। अब हामीले पुरा भएर हामीले मात्रै खाने होइन नि त, बाहिर बेच्दा हुन्छ नि त। धेरै उत्पादन गरेर गर्ने कुरामा प्रेरित गरेर किसानलाई लाउने, अनि उत्पादन भइसकेपछि प्रशोधन गरेर बाहिर पठाइदिने, त विदेशी पैसा पनि आयो, मान्छे रोजगार पनि भए। मान्छे रोजगार भयो भने दङ्गा फसाद झगडा लुटमार पनि कम हुन्छ, समाज पनि अनुशासित हुन्छ। खान पाएपछि मान्छे लफडा गरिरहँदैन। त्यो किसिमले जानुपर्ने, तर अब गएको चाहिँ भेटिएन। अब यसमा चाहिँ के छ भने तिनटै सरकार सबै मालिक हुने आयो नि त अहिले त। पहिला एउटा सरकार थियो, हामीले भोगेको त हाम्रो देशको त केन्द्रीय सरकार थियो होइन, पछि प्रदेश सरकार बनाइयो अनि गाउँ सरकार बनाइयो। उल्टो माथि शक्ति विकेन्द्रीकरण गर्ने भनेर बाँडियो। अब केन्द्रीय मन्त्री बराबरका मुख्यमन्त्री पनि सातजना भए, अलि अलि साना अरू मन्त्री भए, अरू सांसदहरू पनि भए। तल चाहिँ जहाँ जनताले चाहिँ सम्पर्क राख्नुपर्छ, जानुपर्छ, केही सरोकारका निकाय हुन् ती चाहिँ केन्द्रित गरेर टाढा पारियो।
प्रत्यक्ष जुन सरोकारका विषय जोडिन्छन्।
जस्तो बाहुनडाँगीको मान्छेलाई दुवागढीको मान्छेलाई त मेचीनगर त टाढा भयो, यहाँ मात्रै होइन, यहाँ टाढा भयो भन्दा किन यस्तो राग अलापेको भन्ने पनि हुनसक्छ। कति ठाउँमा उहाँ
होइन, हामीसँगै कुराकानीमा 13 नम्बर वडाका वडाध्यक्ष कृष्णराज सिग्देलले पनि भन्नुभएको थियो, हामीलाई सिंहदरबार चाहिँ टाढा भयो, सिंहदरबार जस्तै भयो भन्नुभयो कि।
टाढा भयो हो। तर के रहेछ भने एउटा हो पाडरी भन्ने पनि चलन छ नि, एउटा अलिक विश्वासिलो मान्छेले भन्ने, ठिक भन्यो भने बेठिक भन्यो भने अरूले मान्ने कुरालाई हो पाडरी भने जस्तै यहाँ के हो भने सिंहदरबार गाउँ गाउँमा घर घरमा भनिदिएपछि हो हुन्छ, हामीले विश्वास गरेका नेता हुन् भनेर खास गरी काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताहरूले विश्वास गरे। त्यसमा चाहिँ नि हामी अप्ठ्यारोमा पऱ्यौँ। विश्वास नगर्ने हामीहरूले गऱ्यौँ नहुँदैन भन्यौँ, तर धेरैले हुन्छ भने अब गर्नेको पनि इच्छा त्यही थियो, किनभने सबैतिरको चाँजो मिलाएर बिचमा बसेर मालिक हुने। जस्तो अब मेचीनगरको आम्दानी त धुलाबारी काँक्रेबिटा मात्रै हुँदा त भएन, ठुलो व्यापारिक केन्द्र पनि होइन, कृषि केन्द्र पनि होइन। अब कृषिको त बाहुनडाँगी, धाइजन, दुवागढी, ट्यामिरगढी हुन्। त्यसको पनि स्रोत यहाँ केन्द्रित गर्न पाइयो भने त मजाले चाहिँ शासन गरिन्छ भन्ने सोचाइ हो यो। अब केही मान्छेले अब यसलाई चाहिँ उपमहानगर बनाउनुपर्छ भन्थे, उपमहानगर बनायो भने राज्यमन्त्री सरहको हैसियत हुन्छ, त्यो किसिमको सलामी खाने कसै न कसैको मन अब निकै मान्छेको मनमा आयो।
बनाऊ बनाऊ यसरी बनाऊ भन्ने, अनि सबै मिलेर बनाउने, तङ्गुलाई लडाएर पछि म चाहिँ हुन्छु मेयर भन्ने सबैका मनमा थियो, कोही न कोही भए। त त्यसरी चाहिँ गाउँलाई अझ दुर्गम बनाइयो।
भनेको हिजोका दिनमा जसरी यी गाविसहरू मेची नगरमा गाभिए त्यो नगाभिँदै ठिक थियो भन्ने तपाईँको?
नगाविँदै ठिक थियो, ए ठिक त एकछिनका लागि हामीलाई, मलाई बाहुनडाँगीबाट टाढा भयो भन्ने लाग्छ, तर काँकरभिट्टाको मान्छेलाई त
होइन, भनौँ न तपाईँको त भौतिक दूरी मात्रै टाढा भयो कि विकासै टाढा भइदियो?
होइन। त्यही म भन्दै थिएँ, मलाई बाहुनडाँगीबाट इटाभट्टा टाढा भयो, काँकरभिट्टालाई त हिजो त्यहीँ थियो, टाढा भएको छैन होइन। तर त्यो सुविधा दिने भने त बाहुनडाँगीको मान्छेलाई त त्यहाँ तिरिङबाट आउने र गाडा गल्लीबाट आउने, उता 5 नम्बरबाट आउने, 3 नम्बरबाट आउनेलाई चाहिँ हामी बिहिबारको दिन चाहिँ अरू वार्डको काम नगरी उहाँहरूको काम गर्थ्यौँ, किनभने टाढा भएर आएका भनेर।
उही बाहुनडाँगी नै हुँदा पनि।
बाहुनडाँगीमै शक्ति विकेन्द्रीकरण गर्ने हो भने त गाडा गल्लीमा, पर तेलपानीमा, बडाखालमा पनि कार्यालय स्थापना गरिदिनु पर्थ्यो। त्यो बाहुनडाँगी गाविस जतिकै अथवा यो मेचीनगर जतिकै पावरफुल योजना पनि छान्न सक्ने, पैसा पनि दिन सक्ने, अनुगमन गरेर फरफारक पनि दिन सक्ने, त्यसो गर्नु पर्थ्यो। अब त्यसको सट्टा छैन, के को हुनु, त्यो त उही ललिपप, पैसा धेरै आउँछ, विकास हुन्छ, नगरपालिका हुन्छ भन्ने यता कुरा फ्याँकियो, उता कसैलाई चाहिँ नि राज्यमन्त्री सरहको मेयर हुनु थियो,
अहिले त ओडालाई नै छैन अरे त्यो अधिकार त। यता जनतालाई कर बढाउनु थियो।
जनतालाई कर बढाउनु थियो। अब भन्नु न, अहिले पैसा धेरै आउँछ नगरमा भएपछि भने अहिले पूर्व बाहुनडाँगीमा 4 करोड 20 लाख छुटिएर गयो वार्डमा जाने पैसा, नगरबाट जाने त त्यही हो नि, प्रदेशबाट आउने केन्द्रबाट आउने त नगरको भएन, 4 करोड 20 लाख गयो। यी झापाकै गाउँपालिकामा हेर्नु 37 करोडसम्म छुटेको छ। त बाहुनडाँगीले 37 करोड पाउँदैन थियो, पाउँथ्यो नि त, त कति लस भयो कि प्रफिट भयो त? 5 8 8 गुणा कम पैसा पाइयो नि त। उता झन्डै 40 करोडको छेउ हुन्थ्यो भने
काम गर्न आउन पनि टाढा भयो, भौतिक हिसाबले पनि आर्थिक हिसाबले पनि सन्तुष्ट हुने ठाउँ भएन।
पनि होइन, हुँदै भएन, हुँदै भएन। किनभने 35-37 करोड चाहिँ एउटा गाउँपालिकाले पाउँछ भने त्यसमा पनि ग्रेड हेरेर भूगोल हेरेर पाउने हो। यो त
त्यसमाथि पनि एउटा कृषिसँग त निकै राम्रो जोडिएर चिनिएको गाविसको रूपमै परिचित छ नि त।
राम्रो भएको तपाईँको हो। भूगोलै पनि चाहिँ तपाईँको तराईका सबै गाविसहरूभन्दा ठुलो भूगोल भएको गाविस हो।
विभिन्न पर्यटनको हिसाबले पनि धेरै सम्भावना छन्।
पर्यटनीय स्थलहरू छन्, खोला छन्। अब तपाईँको अब यो खोलाकै चाहिँ जुन गिटी बालुको आम्दानी छ त्यो त बाहुनडाँगीमै छ। निन्दा हेर्नुहोस् कति गिटी बालु निकाल्ने ठाउँ छ, मेची हेर्नुहोस् कति ढुङ्गा कति निकाल्ने ठाउँ छ। त्यस हिसाबले सबै आम्दानीको स्रोत थियो। तर यो चाहिँ के रहेछ भने सोचेर आइडिया पुर्याएर गर्ने मान्छेले आइडिया पुर्याएर खाने कुरा रहेछ। यसरी नगरपालिका बनाउने, ठुलो बनाउने भन्ने सारा स्रोत आफ्नो
हामी नगरवासी भयौँ भन्न हामी पाउँछौँ भन्ने होइन।
अनि सारा स्रोत आफ्नो हातमा लिने अनि बिस्तारै आफ्नो परिचालन गर्दै जाने, त्यो रहेछ। शक्ति विकेन्द्रीकरणको होइन। शक्ति विकेन्द्रीकरण त साना साना युनिटमा चाहिँ नि लानुपर्ने हो। जस्तो त्यो बाहुनडाँगीलाई चारवटा
झन् चुस्त ढङ्गले चाहिँ त्यहाँ त्यस क्षेत्रका जनताले सेवा पाउनु पर्थ्यो नि त, होइन?
पाउनु पर्ने हो। अब अहिले त्यो बाहुनडाँगीमा हुने कामको लागि इटाभट्टा आउनु पर्यो, सिधै भन्नु न। अब यहाँ काँक्रेभिट्टामा हुने काम चाहिँ के अरे चाराली जानु पर्यो भने पाएक भयो कि अपाएक भयो भने जस्तै त हो। अब उहाँबाट यहाँ आउनु पर्यो, आउने बित्तिकै फर्सिने पनि कुरा भएन। एक त समस्या के हो भने यत्रा विधि गाविस जोडेपछि धेरै मान्छेसँग सम्पर्क हुने भयो, त्यो पनि एउटा कुरा हो। अर्को कुरो ध्यान दृष्टि कहाँ छ त? परको मान्छेलाई सुविधा दिने, पर बजेट पुर्याउने, पर पनि केही विकास गर्ने, परका पनि हाम्रा मतदाता चाहिँ उत्तिकै हुन्, उनीहरूलाई पनि हामीले सेवा दिने भन्ने सोचाइ छ कि अब भइगयो नि चल्दै जान्छ, अब फेरि रिपिट गर्नु छैन, फेरि पछि भोटमा फेरि रिपिट गरिएछ भने त्यति बेला एउटा नारा बनाएर जाउँला भन्ने हो, जाउँला भन्ने हो।
अलि मिठो वचन लिएर जाउँला, तर झुक्किन्छन् अब मान्छे।
होइन, अब अलिअलि चाहिँ यस्तो भयो, अहिले सर्वोच्चको फैसलाले पार्टीको व्हिप मान्नु पर्दैन भन्ने किसिमको फैसला गरिदियो भन्ने चर्चा छ। अहिलेसम्म अडिएको चाहिँ के थियो भने हाम्रो पार्टीको भने एमालेको मान्छे उठ्यो, वफादार एमालेको मतदाताले उम्मेदवार नदेखे पनि भोट दिए। काङ्ग्रेसको मान्छे उठ्यो, हुन्थ्यो।
त्यो जस्तो उठाए पनि हुन्थ्यो नि त।
अब काङ्ग्रेसको मान्छे उठ्यो, वफादार काङ्ग्रेसले उम्मेदवार नदेखे पनि भोट दिए।
यो अदालतको फैसला आफ्नै ठाउँमा होला कि, तर यसले दिएको एउटा सन्देश चाहिँ के भने अब तिमीले राम्रो छान्ने अधिकार तिमीसँग पनि छ है, कसैलाई पर्खिरहनु पर्दैन।
छ, पर्दैन पर्दैन भन्ने पनि भयो। त्यसरी मतदातालाई चाहिँ के भने पार्टीप्रति अहिलेसम्म लागेर बसेर आएको। अस्ति एक ठाउँमा चाहिँ के भने मिलिजुलीमा चाहिँ समिति नबन्ने भयो, प्रतिस्पर्धा हुने भयो।
हामीले अलिक नभ्याउने भयौँ। अनि व्यक्तिगत अब के गर्नु के गर्नु भन्ने मलाई सुझाव माग्नुभयो साथीहरू। मैले भने अब व्यक्तिगत रूपमा उठौँ, तपाईँहरू उम्मेदवार बन्नु, पहिला म पनि उठ्छु है सर भनेर यसो मिलाइदिनु भन्नेहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरू उठ्नुहोस् भने उठ्नु भएन। अनि मैले के महसुस गरेँ भने हामी सामूहिक चुनाव लड्दा रहेछौँ, एमालेको नाउँमा, काङ्ग्रेसको नाउँमा होइन।
हो,
अब व्यक्तिगत गरेर त अभ्यासै भएन, के हो के हो भनेर उठ्नु भएन हाम्रो साथीहरू।
डराउनु हो।
डराउनु भयो कि के हो, सिस्टम बिर्सिनु भयो कि अथवा के नयाँ गर्न कसो हो कसो भन्ने भयो कि के भयो, उठ्नु भएन।
त्यही त, कुनै भनौँ न सक्षम मान्छे छ भने अब ऊ उठ्दा उसलाई पनि पत्याउँछन्, मलाई पत्याउँछन्, त्यसकारण म जिम्मेवार हुनुपर्छ भन्ने एउटा पाठ पनि त हो नि त।
हो
हिजोको पार्टीले एउटा भनौँ न जो उठाइदिए पनि हाम्रो पार्टीको भन्ने थियो भने अब मैले तपाईँलाई एउटा जिज्ञासै राखेँ कि जस्तो हिजोका दिनमा बाहुनडाँगी गाविस चाहिँ मेची नगरपालिकामा गाभिँदै गर्दाखेरि तपाईँमा पनि एउटा नयाँ उत्साह त थियो होला पक्कै पनि, हुन त यस्तो यस्तो हुनसक्छ किनभने तपाईँसँग अनुभवै थियो, तैपनि राम्रै होला भन्ने लागेको थियो।
थियो।
आज चाहिँ त्यो जोडिँदाखेरिको जुन खालको तपाईँले भनौँ न आम रूपमा घाटाको कुरा गर्नुभयो, तपाईँलाई पनि बरु नजोडिएको भए नै हुने रहेछ जस्तो लाग्न थाल्यो।
होइन, अहिले होइन, मैले चाहिँ त्यो अलिअलि मैले चाहिँ चासो राखेर होला। पञ्चायतमा पनि शक्ति विकेन्द्रीकरणको कुरा थियो। जस्तो बुधबारे र खुल्दाबारी गाविस भए बुधबारे फुटेर हामी हल्दीबारीमा पनि बस्यौँ। हल्दीबारी त्यति बेला एउटै थियो, पछि जलथल पनि भयो। अहिले हेर्नुहोस् चाहिँ दार्जिलिङ ठुलो जिल्ला छ, त त्यसलाई चाहिँ नि कालिम्पोङ जिल्ला पनि बनाइयो फुटाएर। मैले बुझेको के थियो भने शक्ति विकेन्द्रीकरणको हामीले त्यो कोर्समा पनि पढेको, शक्ति विकेन्द्रीकरण भनेको शक्ति बाँड्नु हो, पावर डिसेन्ट्रलाइजेसन पनि भनिन्छ नि त अङ्ग्रेजीमा, त्यो बाँड्नु हो भन्ने बुझेकोले गर्दा यो गाँस्नु हो, केन्द्रित गर्नु हो, बाँड्नु होइन भन्ने मैले बुझेँ। मैले आफ्नो ठाउँमा त्यति बेला विरोध जनाएँ, मैले लेखेर पनि विरोध जनाएँ, जनसंसदमा मैले लेखेर दिएको कुरा प्रकाशित पनि भएको छ, यो बेठिक हो भनेर।
यो हुँदैन भनेर,
त्यति बेला सबै हामी 3-4 जना भयौँ बाहुनडाइका, नगरौँ भन्ने।
यो गर्नु हुँदैन भनेर।
एउटा सर्वदलीय बैठकमा चाहिँ हामीले बेजोड गरेर तर्क गरेर पासै हुन दिएनौँ। तर पछि प्रक्रिया पुर्याएर पास गरियो, 2-3 जना मान्छे बसेर, कर्मचारीले, राजनीतिक मान्छेले होइन। अब त्यसरी विमति जनाएको अहिले मलाई थाहा हुने कुरै होइन, मलाई सिद्धान्तमा अस्ति थाहा भयो। राज्य धेर बनाएर तलका पालिकाहरू जोडेर अधिकार प्राप्त हुँदैन मान्छेलाई, पालिकाहरू फुटाउनुपर्छ। हामीले त 49 सालमा पहिलो झापा जिल्ला परिषदबाट बाहुनडागी गाउँ विकासलाई फुटाउने, दुईटा बनाउने भनेर निर्णय गरेर गाउँ सभाबाट निर्णय गरेर जिल्ला सभाबाट पास गरेर पठाएको। पछि स्थानीय विकास मन्त्रालयबाट मान्छे आएर अब माग धेरै थिए, इलामको बाँझो गाउँ विकास मात्रै फुटाए त पूर्वमा, अरू फुटाएन। अब अरू के गरे, त्यसरी भयो। उहिले हामीले फुटाउनुपर्छ भनेको गाविसलाई
किनभने सेवा जनताले छिटो पाउने थिए, किनभने भौगोलिक दूरीको हिसाबले।
छिटो पाउने हो त। सेवा नदिने राणाको जस्तो राज्य गर्ने हो भने काठमाडौँबाट ट्याक्स उठाएर लौरो लाएर शासन गर्दा भइगयो होइन। त सेवा दिने हो भने त पहुँच हुनु पर्यो नि त। जस्तो तपाईँसँग मैले यो केही कुरा भन्नलाई तपाईँ बाटोमा आउनु पर्यो, तपाईँले मलाई बोलाउनु पर्यो र न हामी जुट्यौँ। त्यस्तै भोलि गाउँले सुविधा लिने भने त आफ्नो वार्ड अध्यक्ष नजिकै भेट्नु पर्यो, अधिकृत नजिकै भेट्नु पर्यो,
वडा कार्यालय नजिकै हुनु पर्यो।
के अरे मेयरै भयो, के अरे गाउँपालिकाको अध्यक्षै भयो, त नजिकै भेट्नु पर्यो नि त। अब यो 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 किसिमका गाउँ नगरमा त तपाईँको भेटघाट एउटा संयुक्त बैठक पनि प्रायः हुँदैन। यो जम्मै यो छवटा गाविसको मान्छे भेला गर्दा एउटा क्राइटेरियाले भेला गर्दा कहाँ भेला हुने, कोही घर त्यस्तो नि त अप्ठ्यारो छ नि त। यसलाई चाहिँ नि फुटाएरै लानु पर्थ्यो। बाहुनाई गाविसलाई दुईवटा तिनवटा बनाइदिनु पर्थ्यो। मेची नगर नगरै राख्ने पनि पुरानो ठिकै छ, अब धाइजन सानै छ भने त्यसलाई ठिकै छ, छैन भने त्यो पनि फुटाउनु पर्थ्यो। अथवा शक्ति
आवश्यकता के थियो जनताको, त्यसलाई चाहिँ हेर्नु पर्थ्यो भन्ने कुरा।
हेर्नु पर्थ्यो। अनि सङ्घीयता भनेको ठुलो पार्ने होइन, साना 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 युनिटहरू बनाउने, त्यसलाई अधिकार दिने, केन्द्रबाट अनुगमन गर्ने, मनपरी गर्छन् कि गर्दैनन् भनेर हेरेर त्यसो गर्नुपर्ने हो। अब यहाँ चाहिँ के भने माथि चाहिँ ठुलाबाट आँट्ने प्रदेश र केन्द्र भयो, तल साना झत्ते झाम्रेहरू बस्दै गर्छन् नि गाउँठाउँमा, त्यस्तै हो भन्ने किसिमले भयो।
हिँड्दै आउँछन्, आज भ्याएनन् भने भोलि नै पनि गर्छन्, के हुन्छ र यिनीको कामै पो के छ र जस्तो।
भोलि आउँछन् गर्छन्, के छ र भन्ने जस्तो त्यस्तो गरियो। यो सङ्घीयता विरोधी हो। मेरो सबै ठाउँ मैले यो भनेको छु, लेखेको छु, के अरे फेसबुकमा पनि मैले अपलोड गरेको छु यो प्रक्रिया बेठिक हो भनेर। तर अहिले खोटाङ जिल्लामा चाहिँ एकजना वार्ड अध्यक्षले वार्ड फुटाउनुपर्छ भनेर प्रस्ताव अगाडि बढाउनु भएको छ। अस्ति मैले त्यसलाई रेफरेन्स गरेर ऊ गरेँ पनि, फेसबुकमा मैले सपोर्ट गरेर पनि लेखेँ। अरू 20-25वटा कमेन्ट आएको छ, तर ठिकै हो भन्ने आएको छ सबै साथीभाइहरू।
भनेको जनताले छिटो सेवा पाउने भयो नि त, त्यसैका लागि त सङ्घीयता चाहिएको होला त होइन?
चाहिएको हो, नभए त काठमाडौँबाट भएकै थिएन।
पदैका लागि कुर्सीकै लागि त के अर्थ रह्यो र?
हो होइन त सेवा त एक किसिमले त भएकै थियो नि त, बाँकी त थिएन नि काठमाडौँबाट सेवा दिँदा। त्यसलाई किन विराटनगर ल्याउनु पर्यो, त्यसलाई किन हेटौँडा ल्याउनु पर्यो, त्यसलाई किन पोखरा लानु पर्यो त भन्दा सहजीकरण गरेको भने हिजो बाहुनडागी बजारबाट तिरिङ पाटापुर माथि गाडा गल्ली उता चाहिँ नि खमुटारमा सेवा पुगेको थिएन भने त गाडा गल्लीमा लानु पर्यो, यता चाहिँ तेलपानीमा लानु पर्यो, यता बडाखालमा लानु पर्यो। त्यत्तिकै गाविस जत्तिकै पावर भएको त्यत्तिकै काम त्यही ठाउँ एकै ठाउँबाट हुने गरेको लानु पर्थ्यो। अब अहिले वार्ड फुटाएर लगियो नि त भन्ने एउटा तर्क गर्ने ठाउँ पनि छ, तर त्यो झुट हो। वार्डमा केही हुँदैन, जन्म दर्ता हुन्छ, सिफारिस हुन्छ, अरू केही हुँदैन, फरफारक हुँदैन, बन्दैन।
योजना त्यहाँ बन्दैन होला।
अब योजना वार्ड अध्यक्षले बनाउने भन्ने हो, तर बनेर मात्रै त के गर्नु,
अहिले एकै रुपियाँको काम पनि त्यहाँबाट त अधिकार त रहेनछ नि त अहिले कुनै पनि वडामा होइन?
त्यहाँबाट हुँदैन, छैन छैन छैन, फरफारक सम्बन्धी कुनै अधिकार छैन। गफ चाहिँ शाखा अधिकृत स्तरको अधिकृत राखेर त्यहीँबाट गर्ने भन्ने हो। त शाखा अधिकृतले त प्राविधिक कुरा जान्दैन, जाने पनि लेख्न मिल्दैन होइन। त चाहियो फेरि ओभरसियर इन्जिनियर। अब ओभरसियर इन्जिनियर राख्दाखेरि मात्रै हुन्छ, त्यो राखेको खोइ त, त्यो राख्नु पर्यो।
4 वर्ष त गयो त बित्यो।
अब गयो 4 वर्ष पनि गयो, अब सबै गयो नि। यो अहिलेको टिमको त अब के हुन्छ र, यो परिषद पनि भयो, मुख्य परिषद भइगयो, अब बिचमा एउटा समीक्षा परिषद हुन्छ अनि सक्यो। अब चुनाव पनि आउला फेरि, अनि नगरपालिकातिर भन्दा चुनावतिरै जान्छ सबैको ध्यान। त्यसो हुँदा उहाँहरूको अवधि सकियो। उहाँहरूले यस्तो काम गर्नुभयो, राम्रो गर्नुभयो भन्ने उल्लेखनीय काम गरेर नाम राख्ने ठाउँ चाहिँ भएन।
भने जनताले स्यालुट गर्ने त्यस्तो कुनै काम गर्नु भएन सम्झिने खालको।
देखिनँ मैले चाहिँ त्यो चाहिँ देखिनँ।
किन
ठुल्ठुला पहिले ठुल्ठुला कुराहरू उहाँले चाहिँ नि के अरे यो के अरे सपिङ मल, स्टेडियम के के बनाउने, कोल्ड स्टोरहरू के के बनाउने भन्नुभयो।
कोल्ड स्टोर, किसानलाई कोल्ड स्टोरदेखि
3-4 वर्ष त्यसमै अल्मलिनु भयो, अब समय पनि सकियो। अहिले त त्यस्तो छैन क्यार उहाँहरूको कार्यक्रममा। अब त्यो पारित हुने पनि अप्ठ्यारो, कहिले पारित हुन्छ, के के पारित हुन्छ, वार्ड सदस्यहरूलाई थाहा छैन, वार्ड अध्यक्षहरूलाई थाहा छैन, के के पास गर्नु हो भन्दा त्यहाँ टिपेर राखेको छ। अब उहाँहरूले लेख्नुहुन्छ भने परिषद चाहिँ सकिएको भन्दा सकियो। सुरुको परिषदमा पनि मैले चासो राखेँ, बोल्नै पाइएन भन्ने वार्ड सदस्यहरूको भनाइ। अहिले वार्ड अध्यक्षले पनि खोइ अब लेखेको छैन, अब लेख्नुहुन्छ, के के लेख्नुहुन्छ भन्ने पनि मैले सुनेँ। भनेपछि परिषदको के अर्थ?
होइन, वार्डबाट आउने त्यो वडा अध्यक्ष वडा सदस्यलाई पो आफ्नो वडामा के चाहिन्छ कस्तो चाहिन्छ त्यहाँका जनताले के भन्दैछन् भने अब यहाँ बसेर जसले ल्याउने कुरो उसलाई थाहा नै छैन भने हुन्छ चाहिँ के त त्यसो भए?
त्यही त त्यही त त्यही त यो दुई चारजना मान्छे बस्ने आफ्नो मन खुसी गर्ने भयो क्या। त्यही देखेँ मैले। त्यसो फाइनल निर्णय गरेर तल सबैले सही गरेर गइँदैन भने परिषदको के अर्थ? तले त्यो त कार्यकारी अधिकृतले मात्रै, मेयरले मात्रै पनि गर्नुहुन्छ नि त, गर्नुपर्दा त। यति नै त्यो 1.5 अरब जति बजेट खर्च गर्नलाई यत्र मान्छे चाहिन्छ त चाहिँदैन। तर प्रक्रिया के हो भने मेयरले मात्रै मनपरी गर्ला, वार्ड अध्यक्ष बोर्ड मेम्बरहरूले मात्रै मनपरी गर्लान् भनेर कुना कुनामा पनि प्रतिनिधि छन्, दलितका छन्, महिला छन्, अरू छन्, तिनीहरूले हेरेर बुझेर छानेर चित्त बुझाएर आफ्नो ठाउँमा पनि पर्ने गरी
सबै खाले जनप्रतिनिधिहरू छन् नि होइन? अझ त्यसलाई त जनता समक्ष लगेर हामीले यस्ता कार्यक्रम तयार गर्दैछौँ कि यसमा थपघट गर्नुपर्ने के छ, तपाईँहरूलाई के लाग्छ, किसानका चाहिँ अलि अगुवालाई राखेर होइन सबै खाले मानिसहरूसँग चाहिँ आफ्नो ओडामा पनि ओडा भेला राखेर गर्दा चाहिँ बढी त्यसले त्यो चाहिँ जनमुखी हुन्थ्यो होला नि त।
राखेर हुन्थ्यो नि। अब त्यो गर्नै छोडियो। सुरु सुरुमा चाहिँ अलिकति भेला चाहिँ बोलाइयो हाम्रो वार्डमा चाहिँ, अरूमा चाहिँ के भयो होइन, योजनाको लागि वार्ड अध्यक्षले बोलाएको थियो 1 वर्ष 2 वर्ष, त्यस पछाडि हरायो, अहिले चाहिँ बोलाइएन।
अब वाडा अध्यक्षलाई पनि थाहा छैन होला अब के चाहिँ भन्न भेला गर्नु पर्यो त होइन? वाडा अध्यक्षलाई थाहा हुँदा यो गर्ने भन्ने, वडा अध्यक्षलाई पनि थाहा छैन भने त के भन्ने त?
गर्ने भन्ने के भन्ने त्यस्तो भयो। त परिषद सदस्यहरूले फाइनल योजना निर्णय गरेर सही गरेर गएनन्, उनीहरू त्यसै गएर पछि लेख्न पाइयो भने त्यो परिषदमा खर्च गर्नु केही अर्थ भएन र ती 4जना वार्ड सदस्यहरूलाई भोटमा जिताउनुको उठाउनुको पनि केही अर्थ भएन।
उहाँहरू बिचरा नै हुनुभयो नि।
बिचरा हुनु उहाँहरूको केही कामै भएन, कामै भएन। त्यो त कस्तो भने संसद किन बस्नुपर्ने त? प्रधानमन्त्रीले मन परी जान्दछ नि, प्रधानमन्त्री भएको मान्छे लाटो हुँदैन।
उसले सबै जान्दछ, तर उसले केही काम चलाउ गर्यो भने पनि लगेर पास गर्नु पर्यो, पास नभए सकिन्छ भने जस्तै अब यो 1.5 अरब रुपियाँ मेयरको मेयरले वार्ड अध्यक्षले खर्च गर्न नसक्ने होइन, सक्ने हो, तर यिनीहरूले आफ्नो दुनु सोझ्याउलान्, अनुकूल गर्लान्, दुर्गम ठाउँ रहला, परका मान्छेले थाहा नपाउलान् भनेर उनीहरूलाई पठाएको।
खबरदारी गर्न पठाएको,
उनीहरूको त केही त छैन अनि अब के गर्नु, त्यस्तै भयो। जे होस्, मतदाताको चाहना, हाम्रो प्रजातन्त्रको लक्ष्य, उठ्ने उम्मेदवारहरूका पनि थिए, गर्दैनौँ हामी त्यसै बस्छौँ भनेर त उठ्यो होइन नि त, उहाँहरू पनि गर्छौँ भन्ने
सबै थोक गर्छौँ भनेर जानु
नै थियो। त्यसमध्ये पनि केही अलिअलि ढाँट्नुपर्छ, केही गर्छौँ भन्ने थियो होला, त्यस हिसाबले उहाँहरू निशानामा पुग्नु भएन।
भनेको जुन खालको मेचीनगर बन्छ भन्ने लागेको थियो यो 5 वर्षमा जनप्रतिनिधि हुँदा सबै थोक त जादु जस्तो त कायापलटै त हुँदैन थियो, तर पनि मुख्य मुख्य कुरा फलानुको समयमा चाहिँ यो यो चाहिँ गर्नुभयो है भनेर ती 15वटा वडा छन् होइन, ती 15वटा वडामा एउटा न एउटा वडामा एउटा न एउटा चाहिँ त्यो दिगो खालको हेर्न लायक, सम्झन लायक भनौँ न, त्यो काम चाहिँ तपाईँले भए जस्तो लागेन तपाईँलाई?
हुँदैन अब मैले राम्रो बुझ्न पाइनँ, यो 14 नम्बर वार्डमा एउटा योजना छ कृषिको, अब त्यो चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हेरौँ। अब अरू चाहिँ त्यस्तै योजनामा
होइन, अरू वडामा पनि त किसान त बसेकै छन् नि त।
ए त्यो त छन् नि,
जस्तो तपाईँकै सुपारी खेतीको त तपाईँ निकै राम्रो जानकार पनि भइसक्नुभयो नि त होइन, त्यो संस्थामा चाहिँ तपाईँले नेतृत्व गरेको पनि लामो समय भयो।
भयो,
अब कार्यक्रमको अन्त्यमा आयौँ हामी। यो सुपारी खेती सम्बन्धीका लागि चाहिँ नगरपालिकाले कुनै एउटा प्रोजेक्ट ल्याएको भए के त्यहाँका किसानका लागि एउटा ठुलो एउटा प्रभावकारी दिगो कार्यक्रम हुँदैन थियो त?
बहुत राम्रो हुन्थ्यो। त्यही भयो, मैले अघि भने एकपल्ट बिरुवा त बाँडिदियो, त्यस पछाडि सकियो, केही पनि भएन, दोहोऱ्याएर हेर्ने काम पनि भएन। अनि फेरि के भने मेरो भनाइ चाहिँ म अहिले के तर्क अगाडि बढाइरहेको छु भने पिच बनाउँदा कति पैसा लाग्यो, कतिपटक भत्कियो, कति मर्मत गरियो, ग्राभलमा कति पैसा लाग्यो, कलभर्टमा कति पैसा लाग्यो र त्यसको रिटर्न फर्केर कति आयो? आएन। कृषिमा लगानी गर्यो भने फर्केर आउँछ, त कृषिवालाले चाहिँ पाउँदै पाउँदैन।
अनि त्यो मात्रै होइन, मान्छे प्रकृतिसँग रम्न पनि सुरु गर्छ नि त, किनभने हामी त सबै त्यो भौतिक त भौतिक कस्तो कीर्तिमै भइसक्यौँ नि त हामी होइन, एक ढङ्गले त खेती गर्न छोडिदियौँ, बरु चाहिँ नि सानो भए पनि केही किनेर ल्याएर चाहिँ नि खानेतिर लाग्यौँ हामी।
गर्छ। हो, छोड्यौँ, खाने खुरखुरु पैसा इन्डिया पठाउने, तरकारी सरकारी जेमा पनि पठाउने। त त्यसरी गर्नुपर्ने, गर्दाखेरि चाहिँ किसानलाई धेरैभन्दा धेरै अनुदान दिनुपर्ने। तपाईँको मैले अघि भने नि, नबनाउनु भने होइन, बनाउनु। बाटो र पुल कलभर्ट कालो पत्रे यो उसको चाहिँ नि आम्दानी फिर्ता कति छ भन्दा जिरो छ, छैन, झन् बढ्दै जान्छ, अहिलेभन्दा आगो बढ्छ, अलगत्र महँगो हुन्छ, गाडी भाडा बढ्छ, महँगो हुन्छ। अब किसानको चाहिँ रिटर्न खोज्ने, किसानलाई चाहिँ दियो भने के पाइन्छ, यता बाटो बनायो भने बाटो हुन्छ भने जस्तो भयो। त 65% मान्छेले चाहिँ अनुदान नपाउने होइन। अब त्यो गाडी घोडामा हिँड्ने मान्छे त कति भयो त, जम्मै गाडी घोडा चढ्ने मान्छे त हाम्रोमा त पर्सेन्टेज त कम छ नि, तिनीहरूलाई मात्रै चाहिँ त्यस्तो अरबौँ रुपियाँ खर्च गर्ने यो तरिका बेठिक हो भन्ने लाग्यो। हुन त अब कतिपय कुरा विमति हुन्छ, यो किसिमको सङ्घीयताको विरोधी म सुरुदेखि नै हो। म यो किसानलाई अनुदान दिएन भन्ने कुराको चाहिँ म एकदम विरोधी नै छु। यति होइन, धेरै दिनु पर्थ्यो। एउटा बाटो एक साल बनाउने, अर्को बाटो अर्को साल बनाउने, तर किसानलाई चाहिँ साल साल दिँदै जानु पर्थ्यो, उत्साहित हुनुपर्थ्यो।
कम्तीमा त बनाएका बाटाबाट किसानले आफ्ना केही उत्पादन गरेका चिजहरू बजारसम्म त ल्याओस्।
बजारसम्म आउन बाटो बनेपछि बाटोमा चाहिँ केही हाम्रो उत्पादन चाहिँ केही छैन भने हाम्रो त अरब होइन, तेल पठाउने होइन, होइन
बाटोमा हावा खाँदै मात्रै पनि हिँड्ने काम पनि भएन होला।
भएन। हामीले त त्यो आफ्नो देशको उत्पादनलाई हामीले बढाउनु पर्यो, पुर्याउनु पर्यो, बेच्नु पर्यो, त्यसैबाट पैसा लिनु पर्यो, विदेश जाने पैसा रोक्नु पर्यो, के गर्नु पर्यो, यो विभिन्न जीवन सञ्चालनमा पर्ने कुरा त गर्नु पर्यो। अब त्यसमा चाहिँ पाएन। अहिले सबै म चाहिँ गाउँमा बसेर खेती गरिरहेको छु, नभए
त्यही त, तपाईँ आफै पनि एकजना किसान पनि हुनुहुन्छ, यस अर्थमा पनि मैले यो विषय उठाएको हुँ।
हो म चाहिँ गाउँमा बसेर गरिरहेको छु होइन, घाटा नाफा सुख दुःख जेसुकै भए पनि। तर धेरै मान्छे इजी लाइफको लागि सहर पस्न थाले, खेती छोडिदिए, अर्कालाई दिए, बेचिदिए, ठुलो प्लट बेचेर सानो प्लट किनेर बसे,
बरु घरको तलो थप्ने भए।
घरको तलो थप्ने भए, दोकान राख्ने भए। त त्यसो हुँदा निरुत्साहित भयो। जस्तो के छ भने तमुला हली भनेर मान्छेले हलो जोत्ने मान्छेलाई भन्थे, त्यस कारण हलीहरूले छोडिदिए काम। यी आइमाई किन बाटो भएका भन्थे, तर उनीहरूले लडेर अधिकार लिए। यी कामी जमाई किन बाटो भएका भन्थे, उनीहरूले लडेर अधिकार लिए, लिनुपर्ने पनि थियो होइन। त किसानले चाहिँ लिन सकेन, पाएन, बरु छोडेर अर्कोपट्टि जाने।
सानो दोकान राख्ने, सहरको छेउमा बस्ने, थन्क्याइदिएर।
बरु हलो जुवा थन्क्याइदिएर त्यो पिता पुर्खादेखि एउटा गरिआएको त्यो कर्मशील होइन, त्यो त एउटा सम्मान योग्य काम थियो जुन कर्म थियो।
होइन, निर्वाह नि, निर्वाह हो, होइन भएन।
किनभने हामीलाई बचाउने हो नि त त्यो किसान त, तर त्यसको महत्त्व नै भएन नि त।
अहिले पो इन्डियाबाट चामल आइरहेछ र त, लु इन्डियाबाट पुगेन उनीहरूलाई ठिक भयो, वा उसले बन्द गरिदियो, के खाने? चामल त नखाइ त मात्रै बाँचिँदैन त, अन्न नखाइ त चामलै नखाउँला, रोटी खाउँला गाउँको, त्यो पनि त चाहियो।
होइन, एउटा अहिले प्रसङ्ग पनि आएको छ कि जस्तो किसानका लागि राज्यले गर्नुपर्ने जति भूमिका थियो, जुन जिम्मेवारी थियो, त्यो नभएकैले जति पनि विदेशीका युवा छन् त्यो हलो जुवा थन्क्याएरै हिँड्नेहरूको सङ्ख्या बढी छ नि त।
हो हो त, हो त। यहाँ गरेर इज्जत पनि भएन, यो किसान हो भनेपछि ए ल किसान रहेछ भन्ने हुन्छ भने त्यो पनि भयो। अर्को कुरा साथ सहयोग पनि केही पाइएन, सिँचाइ छैन, आफू बनाउन सकिँदैन, सरकारले बनाइदिँदैन। अब भनेको बेला मलबिउ पाइँदैन, उत्पादन गरिहाल्यो भने पनि विदेशबाट आउँछ, भारतबाट आउँछ, त्यो आफ्नो ठाउँको भन्दा सस्तो आउँछ।
भनेका बेला मल बिउ नै पाइँदैन नि, सस्तो आउँछ।
अनि योभन्दा बरु केही दुःख नगरी बाहिर जाँदाखेरि केही हुन्छ कि भनेर मान्छे
उतैबाट पैसा पठाउने, बजारमा भएको चामल किन्ने खाने,
खाने, कति बेर खाने, ऊ कति बेर त्यहाँ फिट हुन्छ। मानिलिउँ अब 40 वर्षको भएपछि लिन्न, तिमीले काम पाउँदौ न भनिदियो, 40 वर्षभन्दा माथिकोलाई नलिने भनिदियो भने उसले अब वहाँबाट पठाउन छोड्छ। यहाँ ए हलो जोत्न पनि छोडियो, बिर्सियो, के खाने?
हलो जोत्न पनि यता बिर्सियो।
आत्मनिर्भरता भन्ने कुरा भएन। कृषि प्रधान देशमा आफूले उत्पादन गरेर खाएर बेचेर बस्नुपर्नेमा उत्पादनै छोडेपछि त पछि के होला दशा भन्ने चाहिँ
यो त कतै हामीलाई राज्यले नै परनिर्भर हुन सिकाइराखेको त छैन भन्ने पनि प्रश्न उठ्यो क्या।
होइन। त्यो त सिकाइरहेछ।
किनभने स्थानीय तहदेखि प्रदेश तह र सङ्घीय रूपमा हेर्दा पनि जुन किसानहरूका लागि जुन कृषि प्रधान देश भनेको के ठाउँमा किसानै धरधरी रुनु भनेको त यो विडम्बना पनि त होला नि त।
हो हो, यस्तो छ। जस्तो यो विधि मान्छे किन पठाइयो त अरब, होइन? 40 लाख, 50 लाख, 45 लाख, 42 लाखको कुरा छ, जति नै हुन्। लु 40 छैनन्, धेर भनिदिएछ पत्रकारले, 25 त होलान्। 25 लाख मान्छे किन पठाउनु पर्यो विदेशमा? अरू देशले कति पठाइरहेछन् मान्छे? अरू देशले त कन्ट्रोल गरिरहेछ, जान दिँदैन, आफै गर भन्छ, होइन? त हाम्रा मान्छे सुई सुई पठाउन थालियो किन भन्दाखेरि यो नीति निर्माताले आँखा चिम्लेर नभनिकन भित्रभित्रै मान्छे पठाउने गरे हो। त्यसै गरी के छ भने अब व्यापार चलिरहेछ, अब तिमीहरू के खेती गर्छौ, जो गर्छौ त्यसै गर, बस न, अब तिमीहरूलाई के गर्नु भन्नु, जानेर आफै गरे गर, नगरे नगर भने जस्तो त्यो नीति त हो नि त सरकारको। त्यो त गराउनु पर्यो नि त। जस्तो कानुनले जमिन बाँझो राख्न पाइँदैन भनेको छ भूमि सम्बन्धी कानुनले, त्यो भूमि सम्बन्धी कानुनको किताब आएर किसानको कान उखेल्छ त? उखेल्दैन नि त। त्यसका जिम्मेवार को हुन्? उसले आएर तपाईँको जमिन बाँझो भयो, तपाईँ पानी
जसले कानुन बनायो त्यसले चाहिँ वातावरण तयार गरिदिनु पर्यो नि त।
तयार, तपाईँको जमिन बाँझो नराख्नुहोस् भन्नु पर्यो। अब पानी नि छैन, बिउ नि छैन, जोत्ने छैन भन्यो भने अब लु तपाईँ के गर्दै गर्नुहुन्छ भन्ने किसिमको। त्यसै गरेर मन्त्रीले भन्नु परेन एउटा किसानलाई, तर पोलिसी चाहिँ त्यो किसिमको, तपाईँ बाँझो राख्न पाउनुहुन्न भन्ने, अनि मलाई यो चाहियो भने त त्यो तपाईँ पाउनुहुन्छ, लगेर यो प्रयोग गरेर धान फलाउनुहोस् भन्ने पोजिसन त बनाउनु पऱ्यो नि। अब त्यो नि छैन भनेपछि विदेश पनि बेसमारी मान्छे पठाएर यहाँ खाली पारे जस्तै कृषि पनि गरे गर, नगरे नगर, के हुन्छ त? बारीबाट आएकै छ, खाएकै छ, म मन्त्री 5 वर्ष हुने हो, त्यस पछाडि के हुने हो, अब अहिले यो गर्छु भन्ने अप्रत्यक्ष ढङ्गले छोडिदेऊ वा जेसुकै गर भन्ने किसिमले व्यवस्था गरेको बुझिन्छ।
अप्रत्यक्ष ढङ्गले अल्छी बना भनेर।
अब भाषणमा चाहिँ फेरि कसैले भनेको छैन, कहाँ सुनिस् भन्नुभयो भने त सुनेको छैन, त्यो चाहिँ अब त्यस्तै छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, मलाई पनि अब यो अहिलेको समसामयिक कुराको लागि बोलाएर बस्ने गफ गर्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।